आज यो जुन भिडियो जुन देखिरहेको छ यो चाहिँ एकदमै भाइरल देखियो दिनैभरि सामाजिक सञ्जालमा।
यस्तो पनि हुन्छ, यस्तो पनि गर्ने हुन्छ, एउटा मानवता उत्रिन्छ।
एउटा महिलाले चाहिँ बेच्न लागेको काफल
त्यो सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका नगर प्रहरीहरू र यहाँ सुर्खेतमा एमालेकी मेयर मोहनमाया ढकाल हुनुहुन्छ।
चाहिँ के अरे नगर प्रहरीले चाहिँ जबरजस्ती रूपमा चाहिँ पोखाइदिएको यो भिडियो एकदमै भाइरल दिनैभरि सामाजिक सञ्जालमा देखियो।
यसरी एउटा गरिब महिलाले खोजेर ढुँडेर काफल भागेर हिँड्ने यो त अपराध होइन सरासर।
र यसमा चाहिँ मैले पनि थोरै भिडियो बनाऊँ भन्ने हिसाबले चाहिँ मैले पनि एउटा सानो भिडियो बनाउने कोसिस गरेको छु। यो भिडियोमा घटेको घटना भनेको चाहिँ कर्णाली प्रदेशको सुर्खेत वीरेन्द्रनगरको रहेछ। वीरेन्द्रनगरको रहेछ होइन। यो काफल बेच्न लागेको महिला जो हुनुहुन्छ उहाँले चाहिँ अलिकति बाहिर यसरी खुलाम सडकमा खुलाम खुला सडकमा चाहिँ बेच्यो भनेर यो चाहिँ नगर प्रहरीले चाहिँ जबरजस्ती रूपमा चाहिँ पोखाइदिएको देख्न सकिन्छ। अब यसलाई चाहिँ कसरी भन्ने के, यसलाई चाहिँ अब काफल यति काफल बेच्नको लागि सटर भाडामा लिने कुरा पनि हुँदैन होला होइन। कुनै रुम सटरहरू लिएर एउटा पसल थाप्ने यो यति काफल बेच्नको लागि, जबकि रेगुलर डेली दैनिक एउटा पसल दोकान यसरी नै गरेर जीविकोपार्जन गर्नेहरूलाई त ठिकै छ, अलिअलि प्रेसर दिन सकिएला, दिन स्वाभाविक होला, किनभने दैनिक रूपमा चाहिँ गरिने कार्य कामहरू पसलहरू व्यापारहरू हुन्छन्, सानै भए पनि ठेलामै भए पनि होइन। तर यो महिलाको जुन घटना छ अलग्गै छ क्या। यो महिलाले अब वर्षमा, त्यो पनि वर्षमा एक दिन पाक्ने काफल हो क्या यो, के अरे वर्षमा एकपटक फल्ने काफल हो क्या यो, त्यो पनि घरमा होइन, आफ्नो खेतीमा फल्ने काफल होइन यो, जङ्गलमा। त्यो वर्षमा एकपटक फल्ने काफल चाहिँ यत्रो दिनभरि दिनैभरि बिहानदेखि बेलुकासम्म अथवा यो यति काफल यति धेरै देखिन्छ कि यो काफल एउटा एउटा दाना गरेर टिप्ने हो, एउटा दुईटा एउटा दुईटा तिनवटा दाना गरेर टिपेर यति धेरै जम्मा पार्ने काफल हो क्या। यत्रो क्वान्टिटी टिप्नलाई कति मेहनत लाग्यो होला होइन। यो वर्षमा एकपटक फल्ने काफललाई चाहिँ यसरी ल्याएर यहाँनिर सटर भाडामा लिएर बेच्ने कुरा त हुँदैन नै होला पक्कै पनि होइन। यति साह्रो एउटा नगर प्रहरी होस् कि चाहे जोसुकै होस् क्या, यो त एउटा घटना, एउटा पात्र, एउटा उदाहरणको घटना मात्रै हो र यस्तो घटनाहरू नेपालमा थुप्रै देख्न सकिन्छ क्या। एउटा आफ्नो जिम्मेवारी, ड्युटी, कर्तव्य निभाउँदै गर्दाखेरि एउटा मानवीयताको एउटा समवेदना, मानवीय समवेदनाको पनि कुरा हुन्छ पक्कै पनि। सबैभन्दा आफ्नो ड्युटी, जिम्मेवारी र भन्दा पनि अगाडि चाहिँ मानवीय समवेदना ठुलो ठुलो हुन्छ भन्ने संसारमै ठुलो हुन्छ पक्कै पनि। अनि यो एउटा काफल यसरी बेचेर चाहिँ एउटा आफ्नो केही गुजाराहरू टार्छु भन्ने हिसाबले जुन यसरी व्यापार गर्न काफल ल्याएर चाहिँ बेच्ने काम गरिएको छ, यसलाई चाहिँ पोखाउने, जबरजस्ती धुत्ने, के अरे पोखाइदिने काम चाहिँ नगरिदिए हुन्थ्यो क्या। अब यसको लागि त कता लगेर बेच्ने त? आफ्नो घरमा ल्याएर बेचौँ भने ग्राहक पाउन गाह्रो छ, अब बजारतिर लगेर अब सटरहरू लिएर कोठा भाडा बेच्ने कुरा लिएर बेच्ने कुरा पनि भएन। वर्षमा एकपटक फल्ने काफल हो कि यो। यो जब है यस्तो होइन कि यो दैनिक आफ्नो घुरेनबारीमा फलाएर यो दैनिक बेचेर गुजारा गर्ने यो चिज होइन कि, यो काफल होइन क्या। काफल भनेको चाहिँ जङ्गलमा फल्ने कुरा हो। यो खेतीपाती आफ्नो घुरेनबारीमा चाहिँ खेतीपाती लगाएर फलाउने कुरा पनि चिज पनि होइन। अनि किन यसरी यति साह्रो चाहिँ एउटा मानवीयतालाई नै भुलेर, मानवतालाई नै भुलेर, मानवीय समवेदनालाई नै भुलेर चाहिँ यति साह्रो नगर प्रहरीले चाहिँ नगरिदिए हुन्थ्यो। नेपालमा यो बालेन जब मेयर हुँदाखेरि यस्तो घटनाहरू थुप्रै देखियो क्या। एउटा व्यापारीहरूको पनि क्याटेगोरी छुट्याएर एउटा अवस्थाहरू हेरेर हुन्छ नि त होइन। यो ल दिनै अब ठेलामा व्यापार बिजनेस गर्ने, सामान बेचबिखन गर्नेहरूमा र यो काफल बेच्नेमा फरक छ क्या। यसलाई चाहिँ अलिकति छुट्याइनु पर्छ क्या पक्कै पनि। तर मान्छेले जबसम्म आफूलाई पर्दैन नि, हुन त त्यो अब नगर प्रहरी लगायत त्यो त्यहाँको नगर प्रमुखहरूलाई यसरी काफल बेच्ने सम्मको एउटा दिन नआउला, उहाँहरूलाई त्यो सम्मको अवस्थाहरू नआउला। नगर प्रहरीलाई पनि त्यो जङ्गलमा गएर चाहिँ काफल दिनभरि खोजेर एउटा दुईवटा दाना जम्मा पारेर चाहिँ यसरी जम्मा भेला पारेर चाहिँ बेच्ने दिन नआउला, नगर प्रमुख पनि त्यो दिन नआउला, तर आफ्नो दिन नआउला, आफ्नो दिन चाहिँ आउँदैन, सधैँभरि राम्रै हुन्छ भन्दैमा यसरी अरूको दिनहरूमाथि पनि चाहिँ एउटा खोज्ने काम चाहिँ एकदमै अमानवीयता जस्तो लाग्छ क्या मलाई चाहिँ। आउला आफ्नो दिन चाहिँ त्यो दिन नआउला भन्दैमा अन्य एउटा यसरी चाहिँ गुजारा गर्ने, एउटा वर्षमा एकपटक फल्ने काफल दिनभरि खोजी नीति गरेर, खोजी सिलाबला गरेर चाहिँ एउटा एउटा दुईवटा दाना गरेर टिप्दै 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 त्यस्तो ज्यानलाई जोखिममा राखेर त्यस्तो भिर पाखामा जङ्गलमा चाहिँ बाटो चाहिँ बटुलेर एउटा बेच्न लगेको काफललाई चाहिँ यसरी खोज्न मिल्छ र? मिल्दैन नि। एउटा मानवीयता, मानवता भन्ने चिज त पक्कै पनि हुन्छ नि। यो काफल ल्याएर यो काफललाई कहाँ बेच्ने त? यो काफल कहाँ बेच्ने? घरमा बेच्ने, बेच्छु भन्दाखेरि कस्टमर घरमा आउने कुरा भएन, कस्टमरलाई घरमा थाहा हुने कुरा पनि भएन, कस्टमर घरमा आउने कुरा पनि भएन। अनि बजारमा सटर भाडामा लिएर, रुम भाडामा लिएर बेच्छु भन्ने कुरा पनि आएन। यसरी चाहिँ एउटा उहाँहरूलाई चाहिँ यो जो महिलाहरू हुन्छ यसरी उहाँहरूको अवस्था, उहाँहरू दिनदिनै यो काफल ल्याएर बेच्ने, त्यसरी नै डिस्टर्ब गर्ने त पक्कै पनि होइन। सालमा वर्षमा एकपल्ट फल्ने काफल हो। यसरी उहाँहरूलाई अलिकति क्याटेगोराइज गरेर चाहिँ एउटा मानवता देखाउनु जरुरी हुन्छ क्या। यो एउटा नमुना पात्र, नमुना घटना, उदाहरणको घटना मात्रै हो यो एउटा होइन। नेपालमा यस्तो घटनाहरू आजभोलि थुप्रै देख्न पाइन्छ क्या, जहाँ चाहिँ एउटा मानवताको कमी देखिन्छ, मानवता मानवीय समवेदनामा चाहिँ एउटा कमी देखिन्छ क्या। थुप्रै घटनाहरू यस्तो देखिन्छन्। ड्युटी एउटा जिम्मेवारी भनेर चाहिँ यसरी मानवतालाई टाढा राख्नु चाहिँ मिल्दैन क्या। सबैभन्दा पहिलो कुरा चाहिँ मानवता हुन्छ। आफ्नो दिन त्यो नआउला, मैले अघि पनि भने आफ्नो दिन त्यो नआउला, तर आफ्नो दिन त्यो आउँदैन भन्ने बित्तिकै त्यो आफ्नो दिन त्यस्तो अवस्थामा नपुग्ला भन्ने, त्यस्तो अवस्था नहोला, हुँदैन भन्ने बित्तिकै त्यो अरूको एउटा बाध्यताहरूमाथि पनि एउटा हस्तक्षेप गर्नु चाहिँ एउटा मानवीयताको चाहिँ एउटा एकदमै क्रूर पक्ष देख्छु क्या म। अहिले यो नियम भन्यो, कानुन भन्यो होइन, विधि विधान भन्यो, यसले चाहिँ एउटा मानवीयतालाई समेत एउटा दमन गर्ने खालको जुन एउटा शैलीहरू आजभोलि एउटा बढ्दो क्रममा देखिन्छ, यो चाहिँ एउटा मानवीयता विपरीतको विरुद्धको एउटा घटनाक्रमहरू थुप्रो देखिन्छ नेपालमा। यस्तो घटनाहरू हुनु चाहिँ एकदमै दुःखद छ। र यो वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर कर्णाली प्रदेशको यो जुन महिलामाथि आज जुन घटना घटेको छ, यो घटना यति सामाजिक सञ्जालमा भाइरल नै भइसकेपछि सायद त्यहाँको एउटा जिम्मेवार पक्षहरूसम्म पनि यो भिडियो पक्कै पनि पुगेको होला होइन। उहाँहरूले उहाँ महिलामाथि चाहिँ पक्कै पनि न्याय गर्नुपर्छ भन्ने मेरो चाहिँ अपेक्षा रहेको छ। र यो मानवीय संवेदनामाथि, मानवीयतामाथि, मानवतामाथिको एउटा मानवता विरुद्धमाथि नियम कानुन जहिले पनि तल रहन्छ। नियम कानुन विधि विधानहरू भन्ने कुरा चाहिँ मानवताभन्दा चाहिँ जहिले पनि तल राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।